सुरुमा बुझौँ हङकङ सिक्सेस भनेको के हो त। एउटा अनौठो टुर्नामेन्ट हङकङ चाइनामा हुने एउटा अलि फरक खालको 5-6 ओभरको खेल जसमा 5वटा प्लेयरहरूले भाग लिने गर्छन्। Yes, you are it right. यसको पहिलो संस्करण गत वर्ष भएको थियो भने दोस्रो संस्करणमा शरद भेषवाकरजीले लिड गरेर नेपाललाई लैजाँदै हुनुहुन्छ। हो, ग्रुप स्टेजको दुईवटा खेल नेपालले अफगानिस्तान र साउथ अफ्रिकासँग जित निकालेर फेरि सेमिज, सुरुमा क्वार्टर अनि सेमिज खेल्दै फाइनल प्रवेश गरेर ट्रोफी जितेर आउनेछ। किनभने सानो भए तापनि एउटा शरद भेषवाकरजीको लागि ट्रिब्युट टुर्नामेन्टमा जित निकाल्नु एउटा सक हुनेछ नेपालीहरूलाई लागि, यदि उहाँले यो टुर्नामेन्ट जिताउनु भयो भने। अब कुरा गरौँ पहिलो खेल नेपालले कोसँग खेल्दैछ त। पुल एमा परेको नेपालले पहिलो खेल अफगानिस्तानसँग 8:45 भोलि खेल्दैछ। त्यस्तै दोस्रो खेलमा साउथ अफ्रिकासँग पर्सि 6 बजे खेल्दैछ। पहिलो खेलमा अफगानिस्तानबाट कुरा गर्दै गर्दा मैले सुरुमा नोटिस गरेको नाम सिधै भन्नुपर्दा गुलबदिन नायब हो, जसले आइपिएलमा दिल्ली क्यापिटल्सबाट डेब्यू गरेका थिए भने अफगानिस्तानको लागि अहिले करेन्ट खेलिरहेका प्लेयर हुन् गुलबदिन नायब। उनी जस्तो प्लेयर हङकङ सिक्सेसमा आइरहेका छन्, त्यसमा पनि नेपालले पार्टिसिपेट गर्ने मौका पाइरहेको छ। त्यस्तो प्लेयर भएको टिमको पर्फर्मेन्स नराम्रो आउने भन्ने त हुँदैन। सो राम्रो पर्फर्मेन्स नेपालले अफगानिस्तान र साउथ अफ्रिकालाई देखाएर इम्प्रेस पारेर खेल जित्नेछ भन्ने आशा गरौँ। अब नेपालले हङकङ सिक्सेस जस्तो टुर्नामेन्टमा जित निकाल्ला त भन्ने पनि एउटा प्रश्न उठ्छ क्या, किनभने यो टुर्नामेन्टमा प्रिडिक्ट गर्नु भनेको मूर्खहरूको काम हो भन्छु क्या। मूर्खहरू जो सो कल्ड युट्युबर्सहरू, म एउटा ग्रोइङ गर्दै गरेको कन्टेन्ट क्रिएटर हो होइन, त्यति ग्रोइङमा पनि परेको छैन होला, अन्डर ग्रोमा छु होला जस्तो लाग्छ, फिल हुन्छ। म सो कल्ड युट्युबर्स जो सो कल्डवाला ट्यागमा चाहिँ पर्दिनँ जस्तो लाग्छ, किनभने रोलो तालमा बोल्दैछ, प्रिडिक्ट गर्दैछ होइन, भ्युज कमाएछ, त्यो गरेर हुँदैन कि। यस्तो T20 क्रिकेटमा प्रिडिक्ट गर्न नसकिने अनि 6 ओभरको गेममा प्रिडिक्ट गर्न सकिन्छ त? अलिकति मेन्टल्ली सोचौँ कि, मेन्टल्ली हानेर सोचौँ न। जस्तो 6 ओभरको खेलमा यदि नेपालले राम्रो राम्रो हिट गर्यो भने हङकङ सिक्सेसमा बाउन्ड्री एकदमै सानो हुन्छ, 40 मिटर 50 मिटरभन्दा ठुलो हुँदैन। अनि त्यस्तो बाउन्ड्रीमा हान्न सक्दैन त। 6 ओभरमा 120 बनाइदियो भने त रल्लै अर्को टिमले जित्ने चान्सेस सिधै घटेर जान्छ नि त। यो भनेको छैन कि अर्को टिमले जित्न सक्दैन, तर घटेर जान्छ, 60-40 चान्स हुनसक्छ। अनि त्यो माथि 2 ओभर इकोनोमिकल बोलिङ गर्यो भने त जित्ने चान्स भइहाल्यो। सो हङकङ सिक्सेसमा चाहिँ अनएक्सपेक्टेड गेम प्ले हुन्छ हरेक देशहरूको, हरेक देशबाट राम्रै प्लेयरहरू आएका छन् यो सिजनमा पनि। हङकङ सिक्सेसले एउटा रमाइलोपन दर्शकहरूलाई दिने भावले हङकङ सिक्सेस सुरु भएको थियो भने त्यही भावलाई अर्को सिजन मार्फत अगाडि बढाइरहेको छ। होप यो सिजन सक्सेसफुल रहँदै हरेक दर्शकहरूलाई रमाइलो दिनेछ र नेपालले 2 आउट अफ 2 जित निकालेर क्वार्टर्समा गएर सेमिजमा गएर फाइनलको कप उठाएर नेपाल फर्कनेछ र नेपाली खेलाडीले खुसी भएर एनपिएल खेल्नेछन् भन्ने आशा राखौँ। फेरि हामी अर्को कन्टेन्टमा अर्को लाइभमा पनि भेट्न सक्नेछौँ। हामी लाइभको लागि पनि जाँदैछौँ। त्यति बेलासम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बट सब्सक्राइब भने गर्नुहोस् है। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हेर्ने भन्दा पनि नगरेर हेर्ने धेरै हुँदो रहेछ। सो सब्सक्राइब गर्न नभुल्नु होला। यो स्क्रिनमा हजुरहरूले यहाँ मैले राखिदिने छु, यति नै हेर्नु त, यहाँ हेर्नु त कतिजनाले सब्सक्राइब नगरेर हेर्दै हुनुहुन्छ। सब्सक्राइब गर्नुभयो भने धेरै सब्सक्राइबर बढ्छ है साथीहरू। हामी राम्रो फ्यामिलीमा इन्टर गर्दैछौँ। त्यति बेला यही भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको डगआउट भोइसको प्रस्तोता, डगआउट भोइसको ओनर